जय सियाराम हजुर, जय सियाराम।
यो जेएफएल बेचेर चाहिँ म यता सिन्धु किनिरहेको थिएँ दाइ, यो सिन्धु बढ्छ कि क्या होला यो?
सिन्धु किन्दा हुन्छ एकदम मजाले।
त्यो माथिकै 1140 जतिमा किनेको थिएँ पहिले।
हुन्छ नि, त्यो राम्रो हुन्छ।
जय श्रीराम दाइ, जय श्रीराम।
जय सियाराम।
दाइ, यो बिएफसी किन्दा कस्तो होला यो फाइनेन्स सेक्टरमा यसो सिफ्ट हुँदा हुन्छ? अलिकति यसो पैसा थियो, कता फाइनेन्सतिर जाउँ कि कता जाउँ दाइ?
अल्ट्रा लो क्यापमै जाने हो नि।
फाइनेन्समा छिर्दिउँ भने त खाँचिम दाइ। अब दाइ जता जता हामी त्यतै त्यतै त हो नि दाइ, सेनाहरू त।
म फाइनेन्समा ट्रेडिङमा छुइनँ मेरो साथी, त्यस्तो धेरै नाफा नहोला होइन।
आज छिर्नेले हल्का नाफा त पाउला नि दाइ।
अल्ट्रा लो क्याप डेभलपमेन्ट, यो डेभलपमेन्ट ब्याङ्कमा जाँदा मात्र फाइदा हुन्छ जस्तो लाग्छ।
आरएलएफएल के होला दाइ उठाउँदा?
अब आरएलएफएल मैले त उठाइरहेको छु, तर यो स्टकको लागि उठाइरहेको छु, त्यो त्यस्तो ट्रेडिङको लागि होइन है।
भविष्यको लागि हो दाइ यो अब सङ्कलन।
त्यही अलिकति त्यस्तै।
दाइ अब फाइनेन्सै जानु पऱ्यो त्यसो भए, बुझ्यो कुरो। हस् दाइ, हस्।
मैले फाइनेन्स भनेकै छैन यार, धेरै बुझ्नुहुन्छ के गर्ने होइन, नबोलेको कुरा बुझ्नुहुन्छ यार साथीहरू।
दाइ 838 त ब्रेक गर्छ नि यो स्विङमा।
फेरि यो मलाई यस्तो कुराहरूमा नपारिदिनुहोस् यार तपाईँहरू है।
दाइ, डिएचपिएल जोशीमा चाहिँ हजुरले कुन रिकमेन्ड गर्नुहुन्छ?
जोशी।
जोशी। खानी खोला?
म खानी खोलामा छुइनँ।
जय सियाराम दाइ।
जय सियाराम।
दाइ, डेभलपमेन्ट ब्याङ्क त पुरै सेलायो त दाइ, के?
केही नभएको भन्दैन भइहाल्यो नि।
केही फरक पर्दैन, आगो लाग्छ।
कहिलेदेखि ताण्डव हुन्छ होला दाइ?
हुन्छ यार। कति किता भयो काम?
सर नमस्कार हजुर।
नमस्कार।
जे होस् सर, आज फेरि अब फाइनेन्समा देखेँ सर, खुसी लागेको छ धेरै नै सर। पहिला पहिला क्लब हाउस जस्तै हिस्ट्री रिपिट भइदियो हुन्थ्यो क्या सर, त्यही रमाइलो लाग्छ सर। जे होस्, अनि एउटा कुरा सोधिहाल्नु सर, हजुर अनि थाहा नलिस्यो भने सर, एउटा सोध्नु कि भनेर सर?
सोध्नुहोस् न सर, सोध्नुहोस्।
साँच्चै सर, अब बुल आउँदैछ त थाहा छँदैछ, मैले सोध्नु खोजेँ अब यो मार्केटले अल टाइम हाई ब्रेक गर्दै गर्दाखेरि हजुरको त्यतिखेर मेन कन्सन्ट्रेसन कुन सेक्टरमा हुन्छ होला सर?
मेरो अल्ट्रा लो डेभलपमेन्टमै हुन्छ।
धन्यवाद।
हस् sir, thank you sir.
Development जतिखेर पनि डेभलपमेन्ट हुन्छ।
त्यही भन्छ अझ ट्रेडिङ नै होइन भन्छ क्या। अब टाइम छ त्यो बेचेर यता आउनु सक्छ तर डाइरेक्ट मलाई।
आज त्यहाँ सुन्ने छ त।
सर अब आज आरएल फलमा छिरेपछि मान्छेले अब हजुरले नकिन भने किनिरहेको छ आज हेर्छ सर, अब आज हजुर छिर्नु पाएको छैन, सबै किन्न भइसक्यो, अब के गर्नु अब?
ठिक छ, सबै साथीहरूले किन्न पाउनु पर्यो नि, किन मैले किन्दा उनीहरूले नपाउने त्यस्तो हुन्न नि है साथी। कति किता भयो कारोबार? 2,90,600।
दाइ नमस्ते, दाइ नमस्ते, जय श्रीराम।
जय सियाराम।
दाइ जय श्रीराम दाइ।
सुनिसक्यो हजुर, जय सियाराम फर्काइ पनि सक्यो हजुरलाई।
दाइ क्रोबल के छ दाइ? क्रोबलको अलिकति भनिदिनु पऱ्यो दाइले।
राम्रो राम्रो छ,
राख्दा राख्दा हुन्छ दाइ?
आउँछ।
हस् दाइ हस्।
दाइ नमस्ते। दाइ, यो डेभलपमेन्ट ब्याङ्कको माहौल कहिलेबाट तात्छ दाइ?
आज भोलिबाट नै तात्छ।
तात्छ दाइ। अहिलेलाई के ट्रेडिङ गर्दा ठिक हुन्छ?
त्यही चारवटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कतिर ध्यान दिनुहोस्।
त्यही त, त्यसमा एउटाबाट चलाउने भन्दै हुनुहुन्थ्यो, एउटा एउटा गर्दा चाहिँ कुनमा खाँदा ठिक हुन्छ अहिले?
हामी एग्रेसिभ त बढी एसएफपिडिबिएलमा छौँ।
ए हस् हस्।
दिपेन्द्र सर नमस्ते।
नमस्ते।
सर यो गुगल फाइनेन्स किन्दा हुन्छ सर?
कपी खोलेर आयो फेरि ढाङ्गा हुन्छ यहाँ।
सर नमस्कार।
नमस्कार हजुर।
सर हजुर खेलेको स्किम मसँग दुइटै रहेछ, एउटा हाइमा किनेको मैले, सिन्धु चाहिँ अलिकति हाइमा किनेको, अनि आरएलएफएलबाट अलिकति प्रफिट भयो। सिन्धु एभरेज गर्दा होला कि के होला?
हुन्छ, मजाले हुन्छ।
कि दुइटै होल्डिङ गरेँ मैले?
मजाले हुन्छ, अझै किन्दा हुन्छ।
सिन्धु ल ल सर।
हजुर सर नमस्कार।
नमस्कार।
हजुर सर, यो मौद्रिक नीतिको बारेमा के होला सर अब हजुरको विचारमा?
राम्रै आउनुपर्ने।
ओके, धन्यवाद सर।
धन्यवाद।
दाइ सियाराम।
जय श्री राम हजुर। कारोबार कति भयो? 294। तपाईँको कति माथि 40,000 राख्नु भएको छ? 23,000 अहिले पनि छ। ओ कसरी गर्ने?
दिपेन्द्र सर जय श्रीराम।
जय श्रीराम।
सर यो गुडविल फाइनेन्स किन्दा हुन्छ सर? सर यो गुडविल फाइनेन्स किन्दा हुन्छ सर? सर यो गुडविल फाइनेन्स किन्दा हुन्छ सर? सर यो गुडविल फाइनेन्स किन्दा।
के छ दाजु, यो जोशीतिर इन्ट्री गर्दा हुन्छ?
हुन्छ नि।
350सम्म आउन सक्छ र दाजु तल?
आइडिया भएन यार।
हस् दाजु, हस्, thank you.
हजुर दाजु नमस्ते।
नमस्ते।
यो बिएफसीको अवस्था के छ दाजु फाइनेन्समा अहिले?
खतमै छ। कति काम भयो अब?